नमस्ते everyone, welcome back to the Neon Tech Hub. This is day 5 of learning coding in VS Code. आजको चाहिँ भिडियोमा हामी पुरै HTML को प्रोजेक्ट बनाउनेछौँ। इन प्रिभियस भिडियो हामीले चाहिँ HTML को बेसिक सिकेका थियौँ। आज त्यो नलेज युज गरेर एउटा नयाँ वेबसाइट बनाउनेछौँ जुन चाहिँ रियल वर्ल्ड जस्तो सिम्पल वेबसाइट स्ट्रक्चर बनाउन सिक्छ। यो भिडियो बिगिनरको लागि एकदमै पर्फेक्ट हुनेछ, सो भिडियोलाई चाहिँ इन्डसम्म हेर्नुहोला। आज हामी बनाउने प्रोजेक्ट हो स्टुडेन्ट प्रोफाइल वा पर्सनल वेबसाइट। सो म पहिला तपाईहरुलाई त्यसको प्रिभ्यू देखाइदिन्छु ब्राउजरमा, अनि त्यस पछाडि तपाईहरुलाई अझै इजी हुन्छ तपाईहरुले चाहिँ सम्झिनको लागि के बनाउँदैछौँ भनेर। आज चाहिँ हामीले बनाउने प्रोजेक्ट भनेको यही स्टुडेन्ट प्रोफाइल अथवा पर्सनल प्रोफाइल हो। सो पहिला चाहिँ हामी अब VS Code खोल्छौँ हैन, र म यसको कोड देखाउँछु। मेरो चाहिँ स्क्रिन अलाइनमेन्ट भइसकेको छ र अब तपाईहरुले चाहिँ यहाँनिर क्लिक गरेर एउटा नयाँ HTML file बनाउनु होला, जसलाई मैले यहाँ बनाइसकेको personal.html। अब यो personal.html बनाइसकेपछि लाइक this यो कोड आउँछ। यो चाहिँ मैले लेखिसकेको छु। यसमा थोरै CSS पनि युज गरेको छु। म चाहिँ यो पछि भन्छु CSS को बारेमा चाहिँ। अब फर्स्ट अफ अल चाहिँ हामीले डक टाइप HTML लेखेका छौँ। यो लेख्नुको कारण के हो भन्नुहुन्छ भने चाहिँ यसले चाहिँ ब्राउजरलाई यो HTML file हो भनेर रिप्रेजेन्ट गराउँछ, यही यो डक टाइप HTML लेख्नुको काम चाहिँ। त्यस्तै गरी हामीले HTML lang EN लेखेका छौँ। यो चाहिँ ल्याङ्ग्वेज इङ्ग्लिस हो भनेर रिप्रेजेन्ट गरिरहेको छ। त्यस्तै गरी हाम्रो चाहिँ अब यहाँ तल जाम, यिनीहरू त्यस्तो काम छैन। मेटा क्यारेक्टर सेट भन्ने टाइटल भनेको तपाईहरुले बुझ्नुभयो होला। यो स्टुडेन्ट प्रोफाइल जुन लेखिएको छ यो चाहिँ हाम्रो ट्याबमा देखाउँछ ब्राउजरको, यहाँ हेर्न सक्नुहुन्छ स्टुडेन्ट प्रोफाइल भनेर। त्यस्तै गरी हाम्रो चाहिँ अब हामी अहिले स्टाइलमा नजाउँ, स्टाइल हामी पछि CSS मा सिक्छौँ। यो इन्टर्नल CSS भएको कारणले चाहिँ अहिले मैले यसलाई स्किप गरेँ। अब हामी कुरा आउँदैछ, अब हामी हेड सेक्सनमा आउँछौँ है त। हेडभित्र चाहिँ पेजको इन्फर्मेसन हुन्छ, टाइटल सेट हुन्छ, ब्राउजरलाई पेजको डिटेल्स दिन्छ हेडले चाहिँ हैन। त्यस्तै गरी टाइटलभित्र लेखेको टेक्स्ट चाहिँ ब्राउजरको ट्याबमा देखाउँछ, मैले अघि पनि भने। अब चाहिँ हामी हेड सकिसक्यो, बडी सेक्सनमा आउँछौँ। बडी सेक्सनमा चाहिँ हामीले लेखेका छौँ हेडर। पहिले बुझौँ है त बडी सेक्सनमा चाहिँ के के हुनसक्छ र के हो बडी सेक्सन भनेको। सबैभन्दा पहिला हामीले हेडर ट्याग युज गरेका छौँ नि बडी सेक्सनमा। हेडरभित्र चाहिँ के हुन्छ भने वेबसाइटको मेन हेडिङ हुन्छ, युजरलाई फर्स्ट इम्प्रेसन दिन्छ है। जसलाई यो जुन मेरो यो रो छ, यो अन्डरलाइन हेरिरहनु भएको छ, यो भित्र जति पनि कन्टेन्ट छ यो चाहिँ हेडर हो है त। अब हामीले चाहिँ के बुझ्न सक्छौँ भने जस्तै अब HR tag जुन हामीले यो H1 भनेको त हेडिङ 1 तपाईँहरूले बुझ्नुभयो होला यो लेखेको। अनि त्यस्तै गरी प्याराग्राफ लेखेका छौँ नि पी ट्याग, यो पी ट्याग भनेको चाहिँ प्याराग्राफ ट्याग हो। मैले पुरानो प्रिभियस भिडियोहरूमा नि भनिरहेको हुन्छु। अब तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ make sure to watch. So part 3, part 4, part 5 हेर्न चाहिँ तपाईँहरूलाई एकदमै धेरै इजी हुन्छ। पी ट्याग भनेको चाहिँ प्याराग्राफ ट्याग हो, जुन चाहिँ a student learning web designing development जुन छ यो चाहिँ हाम्रो पी ट्यागले गर्दा देखाइएको यहाँ प्याराग्राफ ट्याग है त। अब HR लेख्नुको कारण चाहिँ यो चाहिँ तपाईँहरूको लागि नयाँ हो। HR भनेको चाहिँ यो हाम्रो जुन लाइन देखिरहनु भएको छ यो लाइन, यो चाहिँ एचआरले गर्दा आएको हो। HR tag use गरेको छु किनकि मलाई चाहिँ होरिजेन्टल लाइन ड्र गराउनु मन लाग्यो है। अब यो हेडिङ भयो, प्याराग्राफ ट्याग भयो, यहाँ चाहिँ HR ट्यागले गरेर एकदम राम्रो देखिरहेको छ है त। त्यस पछाडि हामी आउँछौँ सेक्सन ट्याबमा। अब यहाँ मैले यहाँ सेक्सन ट्याग युज गरेको छु जुनले चाहिँ वेबसाइटलाई पार्टमा डिभाइड गर्छ है त। जति पनि छ यो एबाउ यहाँ यो बोर्डर हेरिरहनु भएको छ, यो बोर्डरभित्रको चाहिँ एउटा सेक्सन हो र यो अर्को बोर्डर जुन छ यो चाहिँ अर्को सेक्सन हो है त। अब सेक्सन ट्याबभित्र के के लेखेको छु बुझौँ है त। H2 भनेको फेरि हेडिङ 2 आयो, P भनेको प्याराग्राफ भएको, त्यस पछाडि यहाँ my hello my name is strong भित्र ब्राउजर लेखेको छु। स्ट्रङ भनेको चाहिँ जुन हाम्रो बोल्ड देखिरहनु भएको छ यो बोल्ड बनाउनको लागि हामीले स्ट्रङ लेखेको। यसको अरू पनि ट्याग हुन्छन्, मलाई चाहिँ अहिले चल्तीमा स्ट्रङ छ त्यही भएर स्ट्रङ लेखेको। त्यस पछाडि यो EM जुन छ, EM भनेको चाहिँ हाम्रो टेक्स्टको लागि हो, जसले चाहिँ हाम्रो टेक्स्ट इटालिक गरिदिन्छ, जसलाई यहाँ हामीले EM भित्र HTML लेखेका छौँ, HTML italic छ है त। सो यसले चाहिँ के गर्छ भने अलि इम्पोर्टेन्ट टेक्स्ट हाइलाइट गर्छ र कन्टेन्ट रिडेबल बनाउँछ। त्यस्तै गरी स्किल सेक्सनमा जाऊँ हामी। अब स्किल सेक्सनमा हामीले यो सेक्सनले पार्ट गरिदिएको छौँ नि त। हामीले स्किल सेक्सनमा चाहिँ के छ भन्दाखेरि H2 त तपाईँहरूले बुझिहाल्नुभयो, हेडिङ 2 भनेर यहाँ स्किल आइरहेको छ, यो हेडिङ 2मा आएको छ। हेडिङ 1 हेडिङ 2 को पनि फन्ट फाल्टै हुन्छ है, तपाईँहरूले यो कुरा बुझ्नु भएको होला यदि प्रिभियस भिडियोहरू हेरिरहनु भएको छ भने चाहिँ। अब स्किल लिस्ट देखा, नेक्स्ट सेक्सन हाम्रो स्किलमा छौँ भनेपछि यहाँ युएल छ। युएल र एलआईको काम चाहिँ के हो भन्दाखेरि लिस्ट युज गर्नको एडभान्टेज हुन्छ। यसले चाहिँ हाम्रो अब यहाँनिर लिस्ट जुन छ HTML basic using VS Code basic web structure जुन छ यो युएलभित्र हामीले एलआई लेखेको कारणले चाहिँ लिस्ट जसरी आइरहेको छ। त्यस पछाडि यो एउटा सेक्सन सकिसकेको छ। अब नेक्स्ट सेक्सन चाहिँ जुन हाम्रो छ अलिकति एजुकेसन सेक्सनतिर जाउँ हामी। अब हामी इम्पोर्टेन्ट पार्टमा छौँ जुन चाहिँ टेबल हो है। यसलाई चाहिँ अलिकति मजाले नै हेर्नु होला। अब टेबल बनाउन टेबलमा मेन कन्टेन्ट हुन्छ, जुन चाहिँ यो टेबल भयो, यो चाहिँ मेन कन्टेन्ट भयो यहाँदेखिको यहाँसम्म। त्यसरी टिआर भनेको रोको लागि, टिएच भनेको हेडिङको लागि र टिडी भनेको डेटाको लागि। जुन हामीले टिआर लेखेका छौँ, टिआर भनेको रोको लागि, अनि टिएच भनेका छौँ जुन चाहिँ यहाँ छ हाम्रो टिएच, यो चाहिँ हेडिङको लागि जुन यहाँ लेखिरहनु भएको छ। लेबल इन्स्ट्रक्सन इयर जुन छ यो हेडिङ भयो। त्यस पछाडि टिडी भनेको चाहिँ हाम्रो कन्टेन्ट हो जुन चाहिँ डेटाको लागि हुन्छ। स्कुल XYZ अनि 2003 जुन छ स्कुल XYZ यो इयरमा। अब यो चाहिँ हामीले अलाइनमेन्ट गरेर लेखेका छौँ। त्यस पछाडि टेबलको कुरा पनि लगभग सक्यो। अब टेबल युज गर्दा चाहिँ इन्फर्मेसन स्ट्रक्चर्ड हुनु हुन्छ। रियल वेबसाइटमा पनि यही मेथड हुन्छ है त। हामीले रियल वेबसाइट बनाउँछौँ नि, रियल वेबसाइटमा पनि यही मेथड युज हुन्छ। अब म चाहिँ अलिकति स्टाइल ट्यागलाई हटाइदिएँ भने चाहिँ के हुन्छ तपाईँहरूले बुझ्नु भएको छैन भने चाहिँ म स्टाइल ट्यागलाई थोरै हटाइदिन्छु। यो चाहिँ हामीले कोड अघि डिस्कस गरेकै थिएनौँ। हेर्न सक्नुहुन्छ मैले स्टाइल ट्यागलाई हटाइदिएँ। त्यस पछाडि यो वेबसाइट एकदम न कस्तो कस्तो देखियो क्या, एकदम अलाइनमेन्टै छैन, केही छैन। अघि प्रज्वल बोगरा यहाँ थियो, यो अहिले भित्तामा गयो, अलाइनमेन्टहरू केही छैन। अब तपाईँहरूले देख्नुभयो होला स्टाइल ट्यागले कति फरक पार्छ भनेर। सो अहिलेको लागि चाहिँ म स्टाइल ट्यागै राखिदिन्छु, अलिकति हेर्दा राम्रो देखिरहेको थियो। चाहिँ हामी कन्ट्याक्ट सेक्सनमा हौँ र यहाँनिर हेर्न सक्नुहुन्छ सेक्सनभित्र हामीले कन्ट्याक्टको लिस्टहरू राखेको छ। कन्ट्याक्ट जुन छ, अब यहाँ H2 भनेको फेरि तपाईँहरूले बुझ्नुभयो होला हेडिङ दिएको कन्ट्याक्ट भनेर। त्यसरी P भनेको प्याराग्राफमा हामीले इमेल राखेका छौँ, अर्को पीमा हामीले फोन नम्बर राखेका छौँ। त्यस्तै गरी फुट, अब यो चाहिँ सिम्पल प्याराग्राफ युज गरेका छौँ जसमा इमेल र फोन नम्बर छ है त। हामीले यो P र P राख्नुको कारण चाहिँ के हो भने अब कन्ट्याक्ट सेक्सनभित्र वेबसाइट इन्कम्प्लिट हुन्छ। सो यो इम्पोर्टेन्ट पार्ट हो है त। यो राखेन भने चाहिँ वेबसाइट अलिकति इन्कम्प्लिट हुन्छ। अब यो वेबसाइटमा चाहिँ यो राखेकै हुन्छ। त्यस पछाडि अब हाम्रो यो फुटर राख्नुको कारण चाहिँ के, फुटरको कुरामा छ सबभन्दा लास्टमा हामीले फुटर ट्याग युज गर्छौँ। फुटरमा normally copyright info, extra message, website editing info, यसले चाहिँ वेबसाइटलाई कम्प्लिट फिल देखाउँछ, जसलाई यो मैले बनाएको, त्यही भएर यहाँ मेरो नाम छ 2026 Prajwal day 5 of learning coding भनेर यहाँ चाहिँ मैले फुटरको एचआरभित्र लेखेको छु। एचआर भनेको चाहिँ हाम्रो फेरि भने होरिजेन्टल लाइन भनेर, अब पिट्याग भनेको पिट्याग भइगयो, त्यसमा प्याराग्राफ लेखेका छौँ र फुटरले चाहिँ यहाँ यसरी देखाएको छ। अब यो वेबसाइटलाई कम्प्लिट देखाउँछ, मैले फेरि पनि भने, र फुटरले चाहिँ। अब कन्क्लुजन चाहिँ के हो भन्दाखेरि यो प्रोजेक्टबाट HTML structure clear हुन्छ, वेबसाइट कसरी अर्गनाइज हुन्छ बुझ्नुभयो होला, रियल प्रोजेक्टको बेस रेडी लन्च हुन्छ। अब नेक्स्ट भिडियोमा चाहिँ हामी अरू HTML project, form, media element, CSS इम्प्रुभमेन्ट्सहरू गर्ने नै छौँ। भिडियो हेल्पफुल लाग्यो भने चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। See you tomorrow in the next video. Thanks for watching. Jay Nepal.